भ्रष्टाचारमा अहिलेसम्म नेपाल बार एसोसिएसनले सार्वजनिक जग्गा व्यक्तिको नाममा बनाउनेका विरुद्ध बोल्यो। सर्वोच्च अदालतमा अहिले भएको बार बेन्च समन्वय समिति भन्ने जो छ त्यो नै सेटिङ कमिटी हो। यस्तो कमिटी कुनै पनि कानुनमा छैन।
त्यसकारण कोही प्रतिकार समिति गठन गर्छु, प्रतिकार समितिले गठन गरेर हामी नेपाल बारलाई टुङ्गो लगाउँछौँ, हामीहरू यिनीहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ ठाउँमा ल्याउँछौँ भन्ने कसैले सोचेको छ भने यो संविधानमा नेपाल बार एसोसिएसन लेखिसकेको छ।
यो समस्याहरू भनेको कहिले भोकभोकै पनि तयार हुनुपर्दछ। त्यस कारणले गर्दा त्यो समस्या आउन सक्दैन, आउँदैन। हामी छोटो समयमै त्यो राजीनामा हुन बाध्य हुनेछ।
जनतालाई दुःख दिने, सेवाग्राहीलाई दुःख दिने तरिकाले जुन चाहिँ के छ भन्दाखेरि अदालतबाट चाहिँ जुन एउटा मुद्दा नहेर्ने काम भएको छ, यसरी मुद्दा नहेर्ने हो भने भोलि चाहिँ के भने जनताले सधैँको लागि तपाईँहरू मुद्दा नहेर्नुहोस् भनिदियो भने के हुन्छ?
होइन, प्रधान न्यायाधीशलाई बडा सम्मानपूर्वक भनेका छौँ, अहिलेसम्मको भ्रष्टाचार, बेथिति, असक्षमताको जिम्मा तपाईँले लिनुपर्छ। अहिले तपाईँलाई नै दोष लगाएका छैनौँ। न्यायालय बडा पवित्र संस्था हो, न्यायालय चाहिँ एउटा पशुपतिनाथ जस्तै हो, होइन? त्यो भित्रको तपाईँ मूल भट्ट हो। मूल भट्टले जुन पूजा गर्नुपर्ने विधि प्रक्रिया हो, त्यो अनुसार विधि प्रक्रिया अनुसार जसरी पशुपतिनाथको पूजा अर्चना गरिन्छ त्यसरी तपाईँले न्यायालयको पूजा गर्नुभएको छैन। त्यसकारण तपाईँले पदबाट राजीनामा दिनुपर्छ भनेर भनेका छौँ। र यसमा केही साथीहरूलाई म के राख्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भनेर भन्दाखेरि 47 सालमा बहुदलको व्यवस्थाको विरुद्धमा अदालतसँगै सम्बन्धित मान्य अधिवक्ताको अध्यक्षतामा प्रतिकार समिति गठन भएको थियो। त्यसकारण कोही प्रतिकार समिति गठन गर्छु, प्रतिकार समितिले गठन गरेर हामी नेपाल बारलाई टुङ्गो लगाउँछौँ, हामीहरू यिनीहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ ठाउँमा ल्याउँछौँ भन्ने कसैले सोचेको छ भने यो संविधानमा नेपाल बार एसोसिएसन लेखिसकेको छ, यसलाई जिम्मा गरेको छ। उहाँको सरुवामा उहाँले न्याय परिषदको अर्थै राख्नुहुन्न, जो मन लाग्यो त्यसैलाई सरुवा गर्नुभएको छ। उदाहरणको रूपमा अहिले तपाईँले विशाललाई हेर्न सक्नुहुन्छ, डिफङ्क्ट गर्नुभएको छ। त्यसै गरेर तपाईँको चाहिँ मुख्य न्यायाधीश एक ठाउँमा बसिया हुन्छ, फेरि काजमा अर्को ठाउँमा ल्याउनुहुन्छ। उहाँलाई को मन परेको छ भन्ने कुरा मन परेको र त्यसबाट न्यायलाई विचलन गर्ने चाहिँ के भने प्रवृत्ति र प्रक्रिया बढेको कारणले गर्दाखेरि प्रधान न्यायाधीश दोषी छन्।
प्रधान न्यायाधीशले म संवैधानिक प्रक्रियाबाट आएको हो र त्यही प्रक्रियाबाट जान्छु भन्नुभएको।
प्रक्रिया थाहा हुन्छ नि, हामीले पनि संवैधानिक गरे हौँ। संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीश असक्षम छन् भनेर भने हौँ। हामीले संवैधानिक प्रक्रिया अनुसार प्रधान न्यायाधीश असक्षम छन्, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, तपाईँमा सक्षमता छैन भनेका छन्। अब उनलाई यदि ममा के के असक्षमता छ सुनवाई गरौँ भन्नुहुन्छ भनेदेखि इजलास पूर्व न्यायाधीशहरूको राखौँ, उहाँले छानेका न्यायाधीशहरू राखौँ, अनि उहाँ एकतिर उभिनुहोस्, हामी एकतिर उभिन्छौँ, हामीहरू तयार छौँ
विभिन्न पक्षलाई प्रलोभनमा पारेको, पैसा बाँडेको भनेर भन्नुभयो नि।
हो भने मतलब चाहिँ त्यस्तो खालका खबर आइरहेको छ। त्यसको आधारमा तपाईँको प्रमाणित त घुस दिया तपाईँको चाहिँ सिङ हुँदैन, पुच्छर हुँदैन, गोप्य गर्छन् यिनीहरूले, होइन?
रसिद बन्दैन होइन?
गोप्य गर्छन् यिनीहरूले। प्रवृत्तिबाट हेर्ने हो नि, नेपाल बार एसोसिएसनको प्राङ्गणमा नेपाल बारले नै कार्यक्रम घोषणा गरेका दिन कोही आउन सक्छ? अर्को प्रकारले चारजना मान्छे आएर त्यसैले त्यो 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 47 सालको प्रतिकार समिति सम्झिएको छु।
आइरहेछन् त 4-5 वटा। तपाईँहरूले कालो टालो भन्नुभयो, उहाँहरूले सेतो कालो।
सुन्नुहोस्, सुन्नु न, 62 63 सालको पनि मैले यस्ता कानुन व्यवसायी भेटेको छु। त्यसकारण अहिले आउनु कुनै अनौठो कुरा होइन। तपाईँहरूभित्र पनि त कोही आउन सक्छन् नि, होइन? त सेटिङमा तपाईँको न्युज प्रशासन हुनसक्छ, प्रसारण हुनसक्दछ, कार्यक्रम प्रसारण हुन, हामीले त भनिरहेका छैनौँ नि। त्यसकारण त्यो हिसाबबाट भनेको यसको पनि तपाईँको चाहिँ के।
नेपाल बार एसोसिएसनले 90वटा बार युनिटका 20,000 कानुन व्यवसायीहरूको मतको आधारमा न्यायपालिकालाई विसङ्गति, विकृति, भ्रष्टाचारबाट मुक्त गर्नको लागि त्यहाँ बाधक रहेका जे जस्ता तत्त्वहरू हुन्छन् उनीहरूको विरुद्धमा आन्दोलन गरेर हामी सुधार गरेर छाड्छौँ।
अब सुधारको अभियान तपाईँले सुरुदेखि नै ल्याउनु भएको थियो, प्रधान न्यायाधीशले मान्नु भएन। तपाईँसँग गरेको सम्झौता, नेपाल बारसँग गरेको सम्झौता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तोडेको कारणले गर्दाखेरि तपाईँहरू आज आन्दोलनमा जान बाध्य हुनुभएको हो।
जरुर हामीले 76 साल वैशाख 6 गतेदेखि नै सुधारका कुरा भन्दै आयौँ, उहाँले वचन दिँदै आउनुभयो, तर व्यवहारमा व्यवहारमा छोड्ने काम गर्नुभयो र आफूले वचन दिएको कुरा, अभिव्यक्तिको कुरा आफैले फिर्ता गर्ने काम गर्नुभयो। त्यसैको परिणाम आज यो स्थितिमा पुगेको छ। न्यायपालिका शक्ति सुदृढीकरण, न्याय शक्ति प्रतीकरणको सिद्धान्त प्रतिकूलमा पनि गएको स्थितिमा हामीले त्यसलाई रोक्नको लागि न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष र निर्भीक बनाउनको लागि हामी अगाडि बढेका छौँ।
न्यायपालिकालाई बचाउने दायित्व तपाईँको हातमा छ, नेपाल बारको हातमा छ। सुन्नुहोस् है, नेपाल बार भने होइन, नेपाल बारको हातमा छ।
हामी कानुन व्यवसायीहरूको हातमा छ, नेपाल बारको हातमा छ मात्रै होइन,
मलाई के बताउनु छ भने अहिलेको अवस्थामा चाहिँ नेपाल बारले आन्दोलन गरिरहँदाखेरि यो आन्दोलन तपाईँलाई थाहा छ, 1 महिना 2 महिना 3 महिना गयो भने तपाईँ त हाम्रो देशको छ नि सबैको प्रतिनिधित्व गर्नु 10,000 वकिलहरूको र साझा संस्थाको हो नि त तपाईँ त 20,000 वकिलहरूको साझा संस्थाको अध्यक्ष तपाईँ, उहाँहरूको छ नि रोजीरोटी खोज्यो भने के गर्ने?
20,000। हामीले त्यसको त्यो रोजीरोटी मात्र होइन, जनताले सेवा प्राप्त गर्नको लागि के कस्तो किसिमको हो त्यो समेतलाई मध्यनजर राखेर 20,000 कानुन व्यवसायी साथीहरू र यो न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, निर्भीक, स्वच्छ बनाउनको लागि लागि परेका तपाईँ मिडियाकर्मीहरू, न्यायपालिकाभित्रका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, नागरिक समाज, जनता समेतको एक राय हुन्छ यो न्यायपालिकालाई माथि राख्नको लागि।
सेवाग्राहीहरूको मागलाई कसरी सम्बोधन गर्ने?
त्यस कारणले गर्दाखेरि यो समस्याहरू भनेको कहिले भोकभोकै पनि तयार हुनुपर्दछ। त्यस कारणले गर्दा त्यो समस्या आउन सक्दैन, आउँदैन। हामी छोटो समयमै त्यो राजीनामा हुन बाध्य हुनेछ। राजीनामा मात्र होइन, सुधारका कदमहरू अगाडि बढ्नेछ।
त्यसो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा आउँछ भन्ने पक्षमा बार पुग्यो।
हामी ढुक्क छौँ। उहाँको राजीनामा बाहेक न्यायपालिकालाई सुधार गर्न सक्दैन। उहाँ स्वयं पनि न्यायपालिकाको व्यवस्थाको लागि चाहिँ उहाँ आउनुभएको, लिडरसिप लिनुभएको हो भने उहाँले आफूले न्यायपालिकाको सुदृढको लागि, न्यायपालिका शुद्धिकरणको लागि उहाँले छोड्नु पर्दछ।
अब कति दिनभित्र उहाँले राजीनामा दिनुपर्छ भन्ने बारको अल्टिमेटम हो। ठ्याक्कै तपाईँहरूले बुधबारसम्म भन्नुभएको छ, बुधबारसम्म यदि उहाँले राजीनामा दिनु भएन भने कस्तो आन्दोलन घोषणा हुन्छ?
त्यो उहाँसँगै छ, त्यो उहाँसँगै छ, हामीले उहाँसँगै छ त्यो कुरा। कस्तो चाहनुहुन्छ उहाँसँगै छ।
त्यसो भए अन्तिम तपाईँहरूको उहाँलाई अल्टिमेटम बुधबारसम्म होइन?
बुधबार भन्ने कुरा होइन, हामीले अल्टिमेटम दिएका छैनौँ। हामीले त A1बाट, अस्तिको डे वानबाट भनिसकेका छौँ, हामीले तपाईँ छोड्नुपर्छ।
तर
त्यस कारणले अब नछोड्नु, जति नछोड्नु भएन,
उहाँले म छोड्दिनँ र म संविधान रूपमा, कानुन रूपमा संविधान सम्मत आउने जस्तो सुकै कदमको पनि म चाहिँ सामना गर्न तयार छु भन्नुभएको छ उहाँले।
जति ढिला हुन्छ न्यायपालिका त्यति नै डिरेल हुन जान्छ। त्यस कारण त्यो डिरेल गर्ने लिडरसिपको लागि चाहिँ हामीले प्रधान न्यायाधीश बनाएका होइनौँ, त्यति बुझ्नुहोस्। ल, धन्यवाद।
Thank you so much.
हिजो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि उहाँको पार्टीबाट यस्तै दबाबको आधारमा मागिएको थियो। उहाँलाई बारम्बार दबाब दियो, तर उहाँले आफ्नो के छ भन्दाखेरि आफ्नो संवैधानिक बाटो, उहाँको विधिको बाटो कहिल्यै पनि केपी शर्मा ओलीले पनि छोड्नु भएन। त्यसकारण प्रधानमन्त्रीले पनि आफ्नो एउटा संवैधानिक हकलाई विधिसम्मत तरिकाले अन्त गर्नुभएको छ भने आज एउटा संवैधानिक प्रमुखले, अर्को संवैधानिक प्रमुखले पनि आफूले जसरी नियुक्ति पाएको छ एउटा संवैधानिक तरिकाले मलाई त्यही संवैधानिक तरिकाले अन्त्य गरिरहोस् भनिरहेको अवस्थामा यसलाई चाहिँ के छ भन्दाखेरि जनतालाई दुःख दिने, सेवाग्राहीलाई दुःख दिने तरिकाले जुन चाहिँ के छ भन्दाखेरि अदालतबाट चाहिँ जुन एउटा मुद्दा नहेर्ने काम भएको छ, यसरी मुद्दा नहेर्ने हो भने भोलि चाहिँ के भने जनताले सधैँको लागि तपाईँहरू मुद्दा नहेर्नुहोस् भनिदियो भने के हुन्छ? जनतालाई चाहिँ के छ भने सोध्नुपर्ने हुन्छ। यो कुरा जनताको इजलासमा गइसकेको छ। त्यसकारण चाँडोभन्दा चाँडो हाम्रा आदरणीय श्रीमानहरूले आफ्नो काम चाहिँ सुचारित गरोस् भन्ने विनम्र अनुरोध।
अपराध के हुन सक्छ? कैयौँ समयदेखि आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो छोराछोरीलाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई बन्दी बनाएर राखिएको अवस्थामा, थुनुवामा राखिएको अवस्थामा त्यसको विरुद्धमा यहाँ बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्न हाम्रो हेरियोस् भनेर आएका मुद्दाका पक्षहरूलाई यहाँबाट लखेटिएको छ, हटाइएको छ र बन्दीका मुद्दा पनि हेर्नुहुन्न भनेर भन्ने केही सेटिङका पक्षधर वकिलहरू भित्रतर्फ प्रदर्शन गरिरहनु भएको छ। हामी यसको घोर विरोध गर्छौँ। इजलासमा नबस्ने, आफ्नो मात्रै तलब भत्ता खाएर बसिरहने तर जनताको मुद्दा नहेर्ने यो प्रवृत्तिको हामी विरुद्ध छौँ र यसको विरोधमा आज हामीले सँगसँगै विरोध पनि गरेका छौँ न्यायालयभित्र भएको भ्रष्टाचारको। र सँगसँगै केही न्यायाधीशहरू पनि हुनुहुन्छ जसले बन्दीका मुद्दा चाहिँ हेरौँ भनेर भन्दाखेरि उहाँहरूलाई पनि दबाब दिएको छ। हामीले जानकारी पाएका छौँ बन्दीका मुद्दा हेरियोस् भनेर भन्न रिट लिएर आउनेहरूलाई यहाँबाट लखेटिएको छ। हामी यसको पनि विरोधमा छौँ र हामी सँगसँगै आज कालोपट्टि र सेतोपट्टि दुवै बाँधेर यहाँ विरोधमा उभिएका छौँ। साथीहरू सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। भ्रष्टाचारमा अहिलेसम्म नेपाल बार एसोसिएसनले सार्वजनिक जग्गा व्यक्तिको नाममा बनाउनेका विरुद्ध बोल्यो। सर्वोच्च अदालतमा अहिले भएको बार बेन्च समन्वय समिति भन्ने जो छ त्यो नै सेटिङ कमिटी हो। यस्तो कमिटी कुनै पनि कानुनमा छैन।
जसले सेटिङका कामहरू गर्ने गर्छ। यो मैले मात्रै होइन, नेपाल बार एसोसिएसनको पनि नेतृत्व कोषाध्यक्ष रुद्र पोखरेलज्यूले पनि बताउनु भएको छ। त्यसो भएको हुनाले अहिलेसम्म भएका फैसलाहरूको कार्यान्वयन नभएको सम्बन्धमा बार बोलेको छ। 11 वर्ष अगाडि राइट टु रिजेक्टको जो रिट सर्वोच्च अदालतबाट जारी भएर निर्देशनात्मक आदेश भएको थियो, जनताको तर्फबाट भन्दै गुन्डा फटा बलात्कारीहरू उम्मेद्वार हुँदाखेरि उनीहरूलाई बहिष्कार गर्न पाउने अधिकार सर्वोच्च अदालतबाट दिँदाखेरि पनि त्यो कार्यान्वयन नभएकोमा बार बोलेको छैन। त्यसो भएको हुनाले बारले अहिलेसम्म यो वास्तवमा पार्टीका कार्यकर्ताहरूलाई सोझै ल्याएर सर्वोच्चको न्यायाधीश बनाउने कुराको हामी विरोधमा छौँ। यसको विरोधमा बार बोलेको छ। हामी भनिरहेका छौँ देशभरिका जिल्ला अदालतका न्यायाधीशहरू, देशभरिका उच्च अदालतका न्यायाधीशहरू, उहाँहरूले सर्वोच्च अदालतको न्यायाधीश हुन कहिले पाउने, त्यो पाउने गरिकनको व्यवस्था हुनुपर्छ। बाहिरबाट सधैँभरि ल्याएर सर्वोच्चको नेतृत्व पार्टीको कार्यकर्ताको हातमा सुम्पने, यसको विरुद्ध हामी बोलेका छौँ, बार बोलेको छ। त्यसो भए।
उहाँको राजीनामाको लागि हामीले आह्वान गर्दै आज 1 घन्टा 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतको प्राङ्गणमा हामीले यो कालोपट्टि बाँधेर विरोध गरेका छौँ। अहिले 11 बजिसकेको छ। अब हामी तपाईँहरूको बिचमा केही कुरा राख्नको लागि हाम्रो वरिष्ठ अधिवक्ता दमननाथ ढुङ्गाना दाईले राख्नुहुनेछ, राखिदिन उनीहरूलाई म अनुरोध गर्दछु।
एसोसिएसन र नेपाल बार एसोसिएसन, नेपाल बार एसोसिएसन मूल हाम्रो संस्था हो। हामी कानुन व्यवसायीहरू आज किन यसरी विरोधमा उत्रेका छौँ? सबभन्दा पहिले प्रेस मार्फत देशवासीले यो बुझिदिउन् भन्ने हामी चाहन्छौँ। किन हामी विरोधमा उत्रनु पर्यो, कसको विरोधमा, के का लागि, त्यो मूल कुरा हो। हामी संविधानको पक्षमा छौँ, न्यायपालिकाको पक्षमा छौँ, स्वतन्त्र सक्षम न्यायपालिका। तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैनन्। नेतृत्वमा रहेका जो जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैनन्। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन्, हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौँ वकिलहरू, हामी कानुनी राजका रक्षक हौँ, मानव अधिकारका अनुयायी हौँ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायीहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायीको तर्फबाट सुरु गरेका छौँ। त्यसकारण म फेरि पनि प्रेसलाई, तपाईँहरू सञ्चार माध्यमका मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किन वकिलहरूले विरोध गर्नु पर्यो, कसको विरोध गर्नु पर्यो, के का लागि विरोध गर्नु पर्यो, यो बुझिदिनुहोस्। पहिले तपाईँहरूले बुझ्नु जरुरी छ र अनि देशवासी कहाँ पुर्याइदिनुहोस् हाम्रो सन्देश। हामी संविधान रक्षाका लागि छौँ, हामी प्रजातन्त्रका खम्बाहरूको रक्षाका लागि छौँ। तर जसरी यी संस्थाहरू चलिरहेछन्, चलाइरहेछन्, बिटुलिरहेछन्, त्यसको त्यो चाहिँ अन्त्य गर्न हामी शुद्धिकरणको एउटा नयाँ अभियानमा छौँ। त्यसकारण म तपाईँहरू सबलाई धन्यवाद दिँदै हाम्रो बारका हाम्रो सर्वोच्च नेता हाम्रो चण्डेश्वर श्रेष्ठजी र सर्वोच्च बार एसोसिएसनका हाम्रा नेता पूर्णमान शाक्यज्यू र हाम्रो वयोवृद्ध गुरु सबैका अग्रज हाम्रा मार्गनिर्देशक श्री कृष्णप्रसाद भण्डारी लगायत सबैलाई धन्यवाद दिँदै म फेरि अनुरोध गर्दछु, हाम्रो सन्देश पुगोस् तपाईँहरूकहाँ र तपाईँहरू मार्फत देशवासीका हामी किन विरोधमा उत्रेका छौँ र यो विरोधले शुद्धिकरण गर्छ। शुद्धिकरणको अभियान हामीहरू बिचमा छोड्दै छोड्दैनौँ र यो संविधान जस्तो छ त्यसलाई परिष्कार गरिकन शुद्धिकरणको यो चाहिँ नि सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ। यसमा बारले नेतृत्व लिन्छ, तपाईँहरू विश्वास गरिदिनुहोस्। धन्यवाद।
अब नेपाल एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते, त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदा हुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि हामीले जुन शास्ति भोग्नु परेको छ, उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडियाकर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ। ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। यति कुरा राख्दै तपाईँहरूलाई यो आजको प्रारम्भिक कार्यक्रममा यहाँहरू जो उपस्थित हुनुभएको छ, यो कार्यक्रमले महत्त्व दिनुभएको छ, तपाईँहरू मार्फत जनताको बिचमा, तपाईँहरूको बिचमा जाओस् भन्ने कुरा अनुरोध गर्दछु। भोलिका दिनमा सबै साथीहरूको सल्लाह अनुसार हाम्रो समयलाई केही परिवर्तन गरेका छौँ। 10 बजे हामी उपस्थित हुनेछौँ। 10:30देखि 11:30 बजेसम्म आज जस्तै हामी शान्तिपूर्ण धरना गर्नेछौँ। यस बिचमा कोही कतै कसैबाट यो यस किसिमको न्यायपालिकालाई सुधार गर्नको लागि हामी जो अगाडि बढेका छौँ, यसमा बाधक पूर्ण किसिमबाट कोही कसैले गर्दछ भने तिनीहरू स्वतः आफै बदारेर जाइनेछ। त्यस किसिमको तत्त्वहरू रहन सक्ने छैन। यो कुरा यहाँहरूको बिचमा राख्दै भोलि 10 बजे यहाँहरू भोलि 10:30 बजे हामी कार्यक्रम गर्नेछौँ।
10:30।
10 बजे कानुन व्यवसाय साथीहरू सम्पूर्ण उपस्थितिको लागि अनुरोध गर्दछौँ। यही कुरा नेपाल बार एसोसिएसनका 90वटा बार युनिटहरू र 90वटा बार युनिट मात्र होइन, सम्पूर्ण सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, सम्पूर्ण सरकारी वकिल सम्पूर्णमा आह्वान गर्दछौँ यसमा साथ दिन र यसलाई सफल पार्नको लागि हामी हार्दिक आग्रह गर्दछौँ।
हाम्रो भोलिको समय चाहिँ 10:30देखि 11:30 हुन्छ है।
कार्यक्रम सुरु हुने त भेला हुने 10 बजे। 10 बजे भेला हुन्छ, 10:30देखि 11:30।
सुदृढीकरणको लागि हो, यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको सुदृढीकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत र यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्ववर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। त्यसले गर्दाखेरि यो आन्दोलन हामीले घरिघरि गर्न नपरोस् भन्ने हाम्रो इच्छा छ, हाम्रो यो बाध्यता हो। हाम्रो न्यायपालिकाप्रति जनआस्था बढाउनलाई, न्यायपालिकाको शुद्धिकरण गर्नलाई, न्यायपालिकाको स्वतन्त्रतालाई कायम राख्नलाई र यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई बरकरार राखी यो संविधानको जगेर्ना गर्नको लागि यो हामीले बाध्यतावश गर्न पर्या हो। यो हाम्रो आन्दोलन अब निरन्तर रहन्छ र यसमा हामी चाहिँ चाँडोभन्दा चाँडो निकासको हामी नेतृत्ववर्गबाट अपेक्षा गर्छौँ। बाँकी कुरा हाम्रो नेताबाट राख्नु।